दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली राजनीतिका अनुभवी व्यक्तित्व, नेपाली राजनीतिमा लामो समय बिताउनुभएका पूर्व मन्त्री, नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ जननेता मदन भण्डारीको आज 73औं जन्म जयन्ती। साँच्चीकै करिस्मेटिक लिडर भने पनि उहाँलाई हामी परिचित गराउँछौँ, अहिले पनि व्याख्या बहस गर्छौँ। यो संवाद गर्दै गर्दाखेरि आज हामी उहाँसँग संवाद गर्नेछौँ। मदन भण्डारीलाई कसरी सम्झिन चाहनुहुन्छ त? समग्र मार्क्सवादका अनुयायीहरू, नेकपा एमालेका नेताहरू लगायत समकालीन नेताहरू उहाँकै भजन गाएर पनि अहिले पार्टी चलाइरहेका छन्। तर उहाँको दुःखद घटना भयो 2050 सालमा जेठ 3 गते। उहाँकै धर्मपत्नी देशकै राष्ट्रपति बन्नुभयो, प्रमुख बन्नुभयो। समकालीन नेताहरू प्रधानमन्त्री बन्नुभयो, मन्त्री बन्नुभयो पटक पटक। उहाँकै नाममा पार्टी चल्दा पनि, बहस गर्दाखेरि पनि, जनताको बहुदलीय जनवाद भनेर रटान गर्दाखेरि पनि त्यो घटना के थियो, कस्तो थियो, अझै पनि रहस्यको गर्भमा छ। समकालीन साथीहरूले प्रयास पनि गरेका छैनन्। उहाँकै धर्मपत्नी प्रमुख भएर पनि यो पाटोमा खासै बहस संवादसम्म भए पनि अनुसन्धानको पाटोमा अगाडि चल्न सकेन। यो अवस्था किन आयो त? अहिले उहाँकै समकालीन हरेक साथीहरूले उहाँको जुन खालको दृढता थियो, सङ्कल्प थियो, त्यसको वचन, त्यसको संवादलाई अहिले पनि अनुयाय गर्दै आफ्नो भोट बैङ्कको रूपमा प्रयोग गरिरहेका छन्। तर उहाँले न्याय किन पाएनन् यो देशमा? आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसैगरी एकीकृत समाजवादीको चाहिँ नि 10औं राष्ट्रिय महाधिवेशन 16 गतेदेखि सुरु हुँदैछ। नेताहरूको बिचमा छलफल संवाद चटारो सुरुवात भइसकेको छ। फेरि चाहिँ नि पार्टीले चाहिँ नि 279 सदस्य केन्द्रीय सदस्य कमिटी बनाउने निर्णय गरेको छ। त्यसैगरी पदाधिकारीको सङ्ख्या 21 पुर्याएको छ। अब अध्यक्ष को बन्ने भन्ने बहस चलिरहेको छ। त्यसैगरी महासचिवमा कसले बाजी मार्ला भन्ने बहस चलिरहेको छ। सकेसम्म सहमति गर्ने भन्ने पहल पनि चलिरहेको छ। अब एकीकृत समाजवादी पार्टी कसरी जान्छ अगाडि र महाधिवेशन कसरी चल्छ र उहाँहरूलाई शुभकामना भन्छ। भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एकीकृत समाजवादीका नेता सोमप्रसाद पाण्डेलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब सर्वप्रथम तपाईँहरूलाई चाहिँ तपाईँहरू चुनावमा होमिँदै हुनुहुन्छ, तपाईँहरूलाई शुभकामना छ।
हस्, धन्यवाद। चुनावमा होमिँदै भन्नाले अब त्यो चुनावी प्रक्रिया त हुन्छ। त्यो चुनावको मोडल अब एक खालको हामी सबैले महसुस पनि गरेका छौँ। सर्वसम्मत हुन्छ, मतदानबाट पनि त्यहाँ टुङ्गो लाग्छ, यी सबै कुरा छन्। तर अब त्यो हलले निर्धारण गर्छ, महाधिवेशनको हलले त्यो चाहिँ निर्धारण गर्छ। हामी तर महाधिवेशन चाहिँ हामी एकदम सम्मुखमा छौँ। 16 गतेदेखि हाम्रो महाधिवेशन, 10औं महाधिवेशन सुरु हुन्छ र हामी चाहिँ 20 गतेसम्म सक्छौँ। त्यो कुरा हो।
तपाईँहरूलाई फेरि पनि शुभकामना छ। हामी यो पाटोमा संवाद गरौँला।
हस् हस्, धन्यवाद।
अब तपाईँकै समकालीन साथी जसको नाम पर्चा अहिले पनि संवाद त्यत्तिकै सान्दर्भिक छ, साँच्चीकै सान्दर्भिक नेता थिए भने पनि हामी व्याख्या गर्छौँ र कैयौँ नेताहरूले त उहाँकै नाम भजन गाएर पनि मन्त्री प्रधानमन्त्री सबै कुरा भए, सबथोक भए।
हजुर।
तर यहाँसम्म कि उहाँको मृत्युकरण कसरी भएको भन्ने अझै पनि अनुसन्धानको प्रयास पनि गरिएन। तपाईँले कसरी चिन्नुहुन्छ उहाँलाई? तपाईँ त समकालीन साथी पनि हो।
अब यसमा दुःखद घटना घट्यो। म त सर्वप्रथम उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र उहाँ नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनलाई मार्क्सवादले 1848मा प्रतिपादन गर्नुभएको मार्क्सवादी सिद्धान्तलाई एउटा, हुन त मार्क्सले के भन्नुभएको छ भने मार्क्सवाद एउटा विज्ञान हो। त्यो विज्ञान भनेको समय सापेक्ष र चाहिँ त्यसले हरेक खालका मोडहरू अन्तर्गत अनुसार चाहिँ आफ्नो गन्तव्य निर्धारण गर्छ। तर त्यो मार्क्सवाद लागू गर्दाखेरि त्यो देशको विशिष्टता अनुसार चाहिँ मार्क्सवाद लागू हुन्छ अथवा कम्युनिस्ट पार्टीको सरकार बन्छ र क्रान्ति पनि त्यही अनुसार हुन्छ भन्नुभएको छ। त्यसै कारणले क्रान्ति गर्दाखेरि जस्तो रुसमा त्यहाँको त्यो देशको विशिष्टता अनुसार त्यहाँ चाहिँ मजदुरबाट क्रान्ति भयो भने चिनमा किसानबाट क्रान्ति भयो।
त्यो देशको विशिष्टता अनुसार चाहिँ त्यो मार्क्सवादी एउटा क्रान्तिलाई अगाडि बढाउने काम भयो। त्यसकारण चाहिँ यो अब एक खालको एउटा चाहिँ विज्ञान हो। र पछिल्लो कालमा म छोटकरीमा भन्दैछु, पछिल्लो कालमा मदन भण्डारीले 2045 सालको त्यति बेला भूमिगत थियो, चौथो महाधिवेशनमा उहाँले यस्ता यो केही प्रस्ताव ल्याउनु भयो। त त्यसले चाहिँ एउटा मेच्योर्डपन अथवा चाहिँ त्यसको चाहिँ एउटा सबै कुरा परिपूर्णता गर्नको निम्ति 2049 लाग्यो। र 49 सालको पाँचौँ महाधिवेशनमा मदन भण्डारीले जनताको बहुदलीय जनवाद कार्यक्रम पेश गर्नुभयो। कार्यक्रम पेश गरिसक्यो, त्यसमा धेरै छलफल भयो। त्यसलाई कतिपय जोडकोड मिलाउने कुरा र कतिपय विषयवस्तुलाई अझै मजबुत के अरे चाहिँ महत्त्वपूर्ण अझै अहिले गाम्भीर्यता दिने काम चाहिँ अरू सबै नेता बसेर गर्नुभयो। त्यसमा अहिलेका नेताहरूको पनि ठुलो भूमिका छ। त्यसरी छलफल भइसकेपछि पाँचौँ महाधिवेशनमा त्यो जनताको बहुदलीय जनवाद कार्यक्रमको रूपमा चाहिँ नेकपा एमालेको पाँचौँ दस्तावेज बन्यो।
दस्तावेज नै बन्यो यो।
अब त्यसमा एउटा कुरा चाहिँ हामीले सोच्ने, हेर्ने र चाहिँ यसबारेमा थोरै मूल्याङ्कन गर्ने विषय के छ भने, जब पाँचौँ महाधिवेशनमा कार्यक्रमको रूपमा जनताको बहुदलीय जनवाद आयो, यसले सबैलाई समेट्ने शान्तिपूर्ण तरिकाबाट हामी आन्दोलन गरेर पनि यो देशमा कम्युनिस्ट आन्दोलन हामी सफल गर्न सक्छौँ र बहुदलीय प्रतिस्पर्धाबाट कम्युनिस्ट पार्टीको सरकार हामी बनाउन सक्छौँ भन्ने जुन एउटा त्यसको चाहिँ मुख्य सार थियो, त्यसलाई चाहिँ हामी सबैले त्यही ढङ्गले लियौँ। हामीले मात्रै लिएनौँ, नेपालका राजनीतिज्ञहरू, अरू चाहिँ व्यवसाय क्षेत्रमा काम गरेका मान्छेहरू, अरू क्षेत्रमा काम गरेका व्यक्तिहरू सबै त्यसलाई चाहिँ अत्यन्तै एउटा समय सापेक्ष र यो मुलुकको आवश्यकता हो र कम्युनिस्ट आन्दोलन अगाडि बढाउनुको निम्ति यो अत्यन्तै एउटा चाहिँ राम्रो कार्यक्रम आयो भन्ने कुरो चाहिँ पर्यो र हाम्रो पार्टी सङ्गठन विस्तार पनि हुन लाग्यो। र त्यही बिचमा तपाईँलाई म थोरै सम्झना दिलाउँ, न्युज विक भन्ने एउटा चाहिँ अमेरिकाको पत्रिकाले के लेख्यो भने, जब चाहिँ यी सबै कुरा देखिसकेपछि उहाँले त्यो कार्यक्रम कलकत्ताको एउटा कार्यक्रममा पनि उहाँले पेश गर्नुभयो। त्यो देखिसकेपछि अन्तर्राष्ट्रिय राजनीतिमा एउटा तरङ्ग आयो। खास गरेर चाहिँ पुँजीवादी देशहरू यसबाट धेरै भयभीत पनि भए। अब कम्युनिस्टहरू पनि प्रतिस्पर्धाबाट सरकार कायम गर्नको निम्ति यो कार्यक्रम ल्याइसकेपछि अब हाम्रो त कुनै त्यस्तो सिद्धान्त त छैन, मार्क्सवादी सिद्धान्त। अब के छ भनेदेखि अहिलेसम्म यो धरतीमा मार्क्सवाद जे सिद्धान्त प्रतिपादन भयो मार्क्सबाट, त्यही किसिमको त्यत्तिकै सबै कुरालाई समेटेर अरू सिद्धान्त अहिलेसम्म कम्युनिस्ट पार्टी जसरी चाहिँ एउटा व्यवस्था गर्नको लागि चाहिँ बन्छ, त्यसै गरी अरू कुनै पार्टी कुनै पनि त्यस्तो सिद्धान्त आएको छैन। त्यस कारण चाहिँ एउटा मात्रै सिद्धान्त हो, त्यो पनि कम्युनिस्ट पार्टीको मार्क्सवाद मात्रै हो, त्यो चाहिँ हामीले पाएका छौँ। र त्यो जब चाहिँ मार्क्सवादको विषयमा अध्ययन के अरे चाहिँ विश्लेषण गर्दै जनताको बहुदलीय जनवाद ल्याइसकेपछि अनि पुँजीवादी मुलुकका विश्लेषकहरू, राजनीतिज्ञहरूलाई पनि एक खालको चाहिँ अब सन्तास चाहिँ भयो र उनीहरूले केसम्म लेखे भन्दाखेरि अब मार्क्स अहिले नेपालमा छन्, now marks in Nepal भनेर उनीहरूले न्युज विकमा लेखेका थिए। किनकि 1848मा कार्ल मार्क्सले लेखेको प्रतिपादन गरेको सिद्धान्त त्यसको पूरकको रूपमा के आयो भन्दाखेरि जनताको बहुदलीय जनवाद नेपालबाट मदन भण्डारीले ल्याउनु भयो। त्यो ल्याइसकेपछि न्युज विकले now Marx in Nepal भनेर लेखेको थियो। भनेपछि त्यति ठुलो एउटा चाहिँ सनसनी प्रभाव पारेको थियो।
प्रभाव उहाँले पार्नु भएको थियो,
त्यसकारण चाहिँ आफैमा पनि मैले थोरै जोड्न खोजेको उहाँलाई स्मरण गर्दै उहाँको then, communist आन्दोलनप्रति उहाँले गरेको चाहिँ योगदान र नयाँ कार्यक्रम जे ल्याउनु भयो त्यसलाई मैले चाहिँ सम्मान, उहाँलाई उहाँप्रति प्रशंसा गर्न यो कुरा पनि थोरै राखेँ मैले। र यसरी चाहिँ अन्तर्राष्ट्रमा समेत जनताको बहुदलीय जनवादलाई त्यो आँखाले हेरियो र सँगसँगै अब भयो 2050 सालको जेठ 3 गते उहाँको एउटा रहस्यमय मृत्यु, त्यो मृत्यु नै मृत्यु थिएन, त्यो चाहिँ हत्या थियो। अब हामी हत्या नै भन्छौँ किनभने चाहिँ सबै प्रकृतिले चाहिँ मृत्यु देखाउँछ, रहस्यकै गर्भमा छ।
रहस्यकै गर्भमा छ अझै पनि भनौँ।
मैले चाहिँ अब हामी अब धेरै कुरा नगरौँ, तर त्यो रहस्यात्मक हिसाबले उहाँको हत्या भएकै थियो। त्यसकारण त्यसपछि अब के भयो, अब उहाँले चाहिँ 2049 सालको माघ महिनामा यो जनताको बहुदलीय जनवादको कार्यक्रम पाँचौँ महाधिवेशन पेश गर्नुभएको 49 सालको माघमा, तर 50 सालको जेठ 3 गते उहाँको हत्या भयो। अब त्यसपछि अब एउटा कुरा आएको थियो। अब कतै यो जनताको बहुदलीय जनवाद अब व्यवहारिसी बन्ने त होइन, यसलाई त्यो ढङ्गले अगाडि बढाउने कुरामा चाहिँ कतिपय नेताहरूको त सहमति छैन। सहमति नभएको कारणले कुनै अल्पत्र पर्छ कि भन्ने पनि थियो। तर त्यसपछि 2050 सालको जेठ 3 गते उहाँको हत्या भयो। मलाई लाग्छ 50 सालको जेठ 7 गते माधव नेपालको हातमा यो नेतृत्व आयो र उहाँ चाहिँ महासचिव बन्नुभयो। र त्यो जनताको बहुदलीय जनवाद ल्याउनको निम्ति एउटा सहयोगी, विशेष सहयोगी माधव नेपाल पनि हुनुहुन्थ्यो। यस्ता कुरा त कतिपय अब समूहले नै गर्ने कुरा हो। त्यसरी माधव नेपालले जब 50 सालमा उहाँको हत्यापछि 50 सालको जेठ 7 गते उहाँ महासचिव बन्नुभयो, त्यसपछि उहाँले यसलाई त्यही ढङ्गले अगाडि बढाउनु भयो। र नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढ्नको निम्ति जनताको बहुदलीय जनवाद ठुलो एउटा चाहिँ सहयोगी बन्यो र यो सिद्धान्तले यो मार्ग पछि चाहिँ यो कार्यक्रमको रूपमा आएको थियो, यो मार्गदर्शक सिद्धान्त पनि बन्यो। हामीले शान्तिपूर्ण जनआन्दोलनबाट यो देशमा कम्युनिस्ट पार्टीको सरकार स्थापना गर्न सक्छौँ भन्ने कुरामा नि यसमा जोड थियो। हामीले चाहिँ 46-47 को जनआन्दोलनपछि हामीले 62-63 को जनआन्दोलन गऱ्यौँ, त्यसबाट हामीले यो मुलुकको गणतन्त्र पनि स्थापना गऱ्यौँ। अब अन्यथा नलिनु अथवा नभन्नु, हुन त त्यसमा नेपाली कङ्ग्रेसको पनि सहयोग रह्यो। जनयुद्धमा होमिएको चाहिँ नेकपा माओवादी पनि शान्तिपूर्ण जनआन्दोलनमा आयो, तर जनताको बहुदलीय जनवादले निर्दिष्ट गरेको जग चाहिँ यही थियो।
जग त्यो थियो भनौँ।
र नेकपा एमालेको यसमा ठुलो भूमिका थियो। त्यसको महासचिव माधव कुमार नेपाल हुनुहुन्थ्यो। सबैलाई समेट्ने, यो गणतन्त्रको निम्ति सबैसँग चाहिँ आग्रह गर्ने, अनुरोध गर्ने र कतिपय कुराहरूमा चाहिँ विश्लेषण गरेर चाहिँ मान्छेलाई कन्भिन्स गर्ने काम चाहिँ माधव नेपालले गर्नुभएको थियो। म तपाईँहरूलाई थोरै स्मरण गराउँ, नेपाली कङ्ग्रेस कहिल्यै पनि राजतन्त्र फ्याँक्ने र यो देशमा चाहिँ गणतन्त्र स्थापना गर्दाखेरि राजतन्त्र बिनाको चाहिँ गणतन्त्र उनीहरूको चाहिँ कार्यक्रममा थिएन, उनीहरूको विधानमा थिएन, उनीहरू संवैधानिक राजतन्त्रको पक्षमा थिए। तर माधव नेपाल र गिरिजाप्रसाद कोइरालाको धेरै लामो छलफल भयो र माधव नेपालले अब हामी गणतन्त्रमै जानुपर्छ, हामीले अब यो देशमा राजा राखेर अब हामीले चाहिँ यो मुलुकको परिवर्तन कायाकल्प गर्न सक्दैनौँ, त्यस कारण चाहिँ हामीले अब गणतन्त्र ल्याउनुपर्छ, नेपाली जनताको चाहना पनि त्यो छ भनिसकेपछि केही समय त गिरिजाप्रसाद कोइराला पनि अलमलमा पर्नुभयो, तर पछि उहाँ चाहिँ त्यसलाई फेरि अब सहज रूपमा स्वीकारेर यो देशमा चाहिँ 62-63 को जनआन्दोलन भयो। त्यसपछि हामीले यो देशमा गणतन्त्र।
तर विडम्बना कहाँनिर हो भने
सो त्यस कारण चाहिँ अब मैले थोरै भन्न खोजेँ, यी सबै कुरा के छ भने यसको पृष्ठभूमिमा कम्युनिस्ट आन्दोलनमा बढेको चाहिँ जुन बढोत्तरी हो। अब यहाँहरूलाई चाहिँ म थोरै स्मरण गराउँ, मलाई लाग्छ, मलाई मेरो सम्झनामा 50 सालको जेठ 3 गते उहाँको हत्या हुँदा अथवा चाहिँ माधव कुमार नेपाल 7 गते पार्टीको महासचिव बन्दा धन्य 2,70,000 2,40,000 जति हाम्रो चाहिँ पार्टी सदस्य थियो।
3 गते
तर माधव नेपाल 15 वर्ष महासचिव बन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको नेकपा एमालेको पार्टी सदस्य धन्य चाहिँ 7 लाख पुगेको थियो। भनेपछि त्यो सबैभित्र के निहित थियो भन्दाखेरि जनताको बहुदलीय जनवादको कार्यक्रम जुन हामीले कार्यक्रम बनायौँ, ल्यायौँ अनि जनताले मन पराए, सबै क्षेत्रले चाहिँ त्यसलाई त्यही ढङ्गले चाहिँ अब विश्लेषण गर्यो र बुझ्यो अनि आए।
जनताले मन पराए,
छ त अहिले पनि हेर्नुभयो भनेदेखि कतिपय राजनीतिक पार्टीहरू कम्युनिस्ट पार्टी छन् त, तर जुन अवस्थामा थिए सुरुमा त्यही अवस्थामा छन् उनीहरू। नेकपा एमाले भन्दा पनि पहिले चाहिँ गठन भएको 28 सालमा विद्रोह गर्दाखेरि मोहन विक्रम सिंहले, हाम्रो नारायणमान बिजुक्छेले, धेरै यस्ता पार्टीहरू त जन्मिया थिए त, तर ती पार्टीहरूले जुन नेकपा एमालेको रूप लिनुपर्थ्यो लिनु त सकेन। माले मालेपछि एमाले भयो। 2047 सालको कार्तिक महिनामा मनमोहन अधिकारीसँग जुन पार्टी एकता भयो त्यसपछि नेकपा एमाले बनेको हो, जग त नेकपा माले थियो। त्यस कारण चाहिँ यो जनताको बहुदलीय जनवादले नेपालको कम्युनिस्ट आन्दोलन र नेपालीको कम्युनिस्ट आन्दोलनभित्र एउटा चाहिँ
शिखरमा पुर्यायो भनौँ, यसरी भनौँ, शिखरमा पुर्यायो त्यो।
शिखर पुर्यायो। त्यस कारण चाहिँ त्यत्तिकै अब मदन भण्डारीलाई सम्झना के छ भने अब मदन कुमार भण्डारीले जुन खालको कार्यक्रम ल्याउनु भयो त्यो नै एउटा चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनको एउटा जग थियो।
अब संवाद कहाँनिर जोडौँ भने
त्यसरी चाहिँ हामी अगाडि बढेका छौँ। र अहिले पनि हेर्नुभयो भनेदेखि तपाईँले अहिले कतिपय नेकपा एमालेका नेकपा माओवादीमा गएको होला अथवा चाहिँ मोहन विक्रम सिंहका कतिपय चाहिँ फेरि नेकपा एमालेमा आएको होला, मोहन विक्रम सिंहको पार्टीमै गएको होला। तर के छ भन्दाखेरि चाहिँ अधिकांश हाम्रो चाहिँ जग भनेको हिजो नेकपा एमाले अथवा मालेकालको र एमाले कालको चाहिँ जुन एउटा सङ्गठन थियो जुन खालको मत थियो, तपाईँले हेर्नुभयो भने 63-64 सालको संविधान सभाको निर्वाचनमा धन्नै तपाईँ 62% मत कम्युनिस्ट पार्टीको बाकसमा परेको देखिन्छ, कम्युनिस्ट पार्टीले दिएको देखिन्छ। हुन त हालाकि अहिले चाहिँ हामी 74मा आउँदाखेरि, के अरे 79मा आउँदाखेरि त्यो झन्डै घटेर अहिले चाहिँ 48%मा पुगेको छ। अहिले पनि छ। अहिले पनि नेपालको जनमत हेर्नुभयो भनेदेखि, नेपालको मतदाताको मत हेर्नुभयो भने 48% कम्युनिस्ट पार्टीको बाकसमा खसिया छ र अरू चाहिँ बाँडिएर नेपाली कङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, अहिले जन्मेका कतिपय नयाँ पार्टीहरूमा बाँडिएको छ 52%। अहिले पनि 48% मत कम्युनिस्ट पार्टीको छ।
कम्युनिस्ट पार्टीमा छ।
भनेपछि यी सबै कुराको अब त्यसमा हामीले सङ्गठन सुदृढ गर्नको निम्ति, जनतालाई कन्भिन्स गर्नको निम्ति जनताको बहुदलीय जनवाद ठुलो सहयोगी बन्यो
त्यसको आधार भनेको जनताको बहुदलीय जनवाद हो। अब गम्भीर प्रश्न कहाँनिर छ भने सबैले स्वीकारेका व्यक्ति पनि तपाईँले भन्नुभयो, नेपालले मात्रै अन्तर्राष्ट्रिय पनि उहाँलाई स्वीकारेको हो भनेर तपाईँले व्याख्या गर्दै गर्दाखेरि र त्यसैको जगमा तपाईँले धेरै व्याख्या पनि गर्नुभयो, हामी यहाँ पुग्यौँ, यो मतान्तर पायौँ। त्यति मात्रै होइन, उहाँकै धर्मपत्नी राष्ट्रको प्रमुख बन्नुभयो, तपाईँहरू मन्त्री पनि बन्नुभयो, प्रधानमन्त्री पनि बन्नुभएको छ तपाईँहरू समकालीनहरू त्यही जगमा बसेर।
भन्नुभयो। हजुर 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 बसेर
तर हेर्ने हो भने उहाँमाथि भएको जुन खालको घटना छ त्यो घटनाको अनुसन्धानको लागि प्रयास पनि देखिने पछिल्लो समय हेर्दाखेरि प्रयास पनि भएन, अझ भन्नै पर्दाखेरि उहाँसँग जोडेका व्यक्तिहरू हत्या पनि भयो, तर तिनको हत्या पनि कसले त्यो पनि अत्तोपत्तो छैन। अमरलाल त धेरै पछि हत्या गरिएको थियो नि त।
धेरै पछि हत्या गरिएको छ। अब प्रमाणहरू लोप गरिएका छन्। यसैले मैले रहस्यमय मृत्यु होइन कि यो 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 चाहिँ सुन, यो चाहिँ हत्या नै थियो भन्ने कुरा यी कुराले पुष्टि गर्छ।
अब कसलाई सम्झिन त यसको चाहिँ नि आशा गर्ने ठाउँ कहाँ त भन्नु खोजेँ, आशा गर्ने ठाउँ कैयौँ वर्ष चाहिँ नि अमर लामा जेल बसे, अनुसन्धान त्यहाँबाट गर्न सकिन्थ्यो होला नि त।
सकिन्थ्यो होइन। यसमा चाहिँ अब
अन्त त उनको पनि हत्या भयो भने समाचार बाहिरियो।
अनुसन्धानको पाटोमा खोजी नभएको, त्यसको निम्ति चासो नलिएको पनि होइन। अब कतिपय कुराहरू के छ भने अनुसन्धान गर्दा गर्दै पनि कतिपय ती इभेन्ट के अरे चाहिँ इभेन्टहरू थिए।
एकजना पात्र त जीवितै थियो नि त अमर लामा भनौँ,
अब ती प्रमाणहरूले पनि साथ नदिँदाखेरि पनि यस्तो खालको अवस्था त आउँछ है।
अमर लामा प्रमाण थिएन नि।
थिए, तर चाहिँ के भयो भने त्यति बेला
तपाईँ प्रश्न भने उहाँको हत्या कहिले भएको थियो? धेरै पछि भएको होइन,
धेरै पछि भएको थियो। अब कति बेला मुस्किलले चाहिँ 10 वर्ष भएर अहिले भएको भएदेखि, तर घटनापछि पनि धन्नै जीवित थिए, धन्नै चाहिँ अब 20 वर्ष त उनी जीवितै रहे।
10 वर्ष त उनी जीवित थिए नि त।
त्यो त हो, त्यसमा त अब कमी कमजोरी भएकै छ, कमी कमजोरी भएकै छ।
तर उनको पनि के भयो? उनको पनि हत्या भएको भन्ने समाचार बाहिर नि,
हत्या नै उहाँलाई त अब उनको त किर्तिपुरमा गोली नै हानेर मारेको देखिन्छ है।
नियोजित रूपमा।
त्यो भनेपछि अरू नियोजितै होला।
नियोजित होइन यो, प्रमाण नष्ट गर्नुको लागि।
अब त्यो चाहिँ होइन, त्यो प्रकृतिले सबै बताइसक्यो।
त्यसो भए
प्रकृतिले त हामीले जान्ने प्रकृतिबाट पनि हो। प्रकृतिले मदन भण्डारीको के अरे चाहिँ मृत्यु पनि हत्या नै हो भन्ने देखिन्छ प्रकृतिबाट। त्यसको सँगसँगै चाहे अमर लामाको होस्, चाहे अरू खालका त्यहाँका चाहिँ प्रमाण नष्ट गर्ने कुरा होस्, ती सबै कुराहरूको हामीले चाहिँ त्यही ढङ्गले अनुमान गर्ने कुरा गरिरहेका छौँ। तर यहाँनिर के हो भन्दाखेरि चाहिँ खोजी गर्ने कुरोमा अब कमी भएको छ। यो खोजी गर्ने अलि तदारुकता त अब देखाएको देखिन्छ, तर पनि हुनसक्छ कतिपय यस्ता घटनाहरू चाहेर पनि अथवा चाहिँ खोजी गर्दाखेरि पनि पत्ता नलाग्न सक्ने खालको, पत्ता नलाग्ने पनि अब कतिपय राष्ट्रिय अन्तर्राष्ट्रिय नजिर छन्। र अहिले अब पनि के छ भने अब कुनै कुनै यस्ता घटना छन् संसारको हामीले इतिहास पढ्दाखेरि 40 वर्षपछि 50 वर्षपछि पनि त्यसको घटनाको कतिपय सत्य तथ्य र प्रमाणहरू भेटिएको पनि छ, दोषी ठहर भएको पनि छ, त्यस्तो पनि छ।
त्यो त ठिक छ, तर यहाँ त प्रमाण हुँदा हुँदै नि प्रमाण नष्ट गरियो नि त यो देशमा हेर्दाखेरि त।
त्यस कारण अब हामीले पनि अब के हो भने खोजी गर्ने कुरामा चाहिँ हामी अब कमी गर्न हुँदैन, अहिले पनि गर्न हुँदैन। किनखेरि चाहिँ यो यति ठुलो एउटा चाहिँ घटना बनिया छ र चाहिँ एउटा नेपालको राजनीतिमा यसले चाहिँ ठुलो असर पनि गरेको छ। त्यस कारण चाहिँ खोजी गर्ने काम चाहिँ हुन्छ
प्रश्न के पारो भने तपाईँकै पार्टीका अध्यक्ष प्रधानमन्त्री बन्नुभयो, अर्का झलनाथजी पनि प्रधानमन्त्री बन्नुभयो, अर्का नेता पनि प्रधानमन्त्री बन्नुभयो, केपी शर्मा ओलीजी पनि दुई पटक प्रधानमन्त्री बनिसक्नु भएको छ, उहाँकै धर्मपत्नी दुई कार्यकाल राष्ट्रको प्रमुख बन्नुभयो।
भन्नुभयो
यति हुँदाहुँदै पनि चाहिँ नि जुन खालको गहन रूपमा चाहिँ अनुसन्धान हुनुपर्थ्यो त्यो देखियो त कहीँ देखियो?
होइन। अब चासोको विषय बनिया छ, नबनेको होइन।
कसैको चासोकै विषय बनेन।
त्यसमा मैले भने नि अघि नै हामीले कतिपय ती इभिडेन्सहरू चाहिँ नपाउँदाखेरि अब त्यसलाई चाहिँ त्यो एभिडेन्सबाट हामीले तोकेर अपराधी फलानै हो भनेर चाहिँ हामीले त्यो घोषणा गर्न नसक्ने, त्यसलाई डिक्लेयर गर्न नसक्दाखेरि पनि यी कुराहरू भएको हो।
मैले तपाईँलाई बताएँ नि त, मैले एकजना पात्र त जीवितै थिए,
अब अहिले चाहिँ कतिपय प्रमाण त लोप भएको छ। तर मलाई पनि के अझै पनि के लाग्छ भन्दाखेरि चाहिँ कुनै न कुनै तरिकाबाट यसको चाहिँ जे सत्य घटना हो, दोषी को हो भन्ने कुरो पत्ता लाग्छ भन्ने कुरोमा मलाई त अझै पनि लाग्छ।
लोप गरियो भनौँ।
अघि तपाईँले थोरै राजाको पनि कुरा जोड्दै हुनुहुन्थ्यो। अहिले पनि नेताहरू चाहिँ कहिलेकाहीँ राजाले बोल्दाखेरि, पूर्व राजाले बोल्दाखेरि 58 सालको घटना चाहिँ अनुसन्धान गरिदिउँ भने चाहिँ तम्सिन्छन्, बोल्छन्, संवाद गर्छन्। तर तपाईँले कहिले सुन्नु भएको छ हामी 50 सालको घटना पनि अनुसन्धान गर्छौँ भने नेताहरू बोल्छन् त कहिले?
होइन, 50को चाहिँ घटना अनुसन्धान गर्छौँ भनेर मदन भण्डारीको हत्याको विषयमा खोजी गर्नको निम्ति हामी लागि पर्छौँ गर्छौँ भनेको त अब कसैले पनि छोडेको छैन। तर त्यो चाहेर पनि हामीले चाहिँ त्यसलाई त्यसका एभिडेन्सहरू र अरू खालको चाहिँ प्राप्त नगरेको कारणले घोषणा गर्न सकेका छैनौँ। मनमा एउटा होला कसैको है, तर चाहिँ भर्न त कसैले सकेका छैन।
50 सालतिर आयोग बनेको थियो होला, अहिले बनाएका छन्, कुनै आयोगहरू बनाएका छन् अनुसन्धानको लागि?
अहिले पछिल्लो कालमा त त्यस्तो अनुसन्धानको आयोग बनाएको छैन। अब त्यसको निम्ति अध्ययन गर्ने कुराहरू चाहिँ भइराखेको छ।
किन बनेन जस्तो लाग्छ तपाईँलाई?
अब मलाई लाग्छ चाहिँ यी सबै क्षेत्रबाट, चाहे तपाईँको प्रहरी प्रशासनको क्षेत्रबाट होस्, चाहे राजनैतिक क्षेत्रबाट चाहिँ कतिपय मान्छेले चासो राखेर हेर्ने कुरा होस्, यी काम त भएकै छन्। तर अब चाहिँ अहिले ठ्याक्कै यही कामको निम्ति यो आयोग छ भन्ने त छैन। तर खोजी गर्ने कुरोमा चाहिँ अब अपराधीलाई पत्ता लगाउने कुरामा त जस्तो हाम्रो चाहिँ कतिपय कुरा प्रहरी प्रशासन नै चाहिँ सक्रिय पनि छ। अब बिस्तारै त्यसले चाहिँ केही ल्याउला भन्ने चाहिँ कतैबाट निस्कन्छ भन्ने आश पनि छ।
तपाईँहरूको आशंका सुन्दाखेरि चाहिँ नि तपाईँहरू भन्नुहुन्छ देशी विदेशी शक्तिहरू चाहिँ लागेको हुनसक्छ भने तपाईँहरूको आशंका सुनिन्छ, तर जनताको तर्फबाट हेर्दाखेरि पार्टीभित्रका व्यक्तिहरूले प्रहार गरेका हुन् कि, र केही नेताहरू तपाईँकै पार्टीभित्रका केही नेताहरूले काङ्ग्रेससम्म पनि आशंका गर्छन्, यो ठ्याक्कै कसरी के तथ्यलाई आधार मान्ने त, कुन आशंकालाई चाहिँ तथ्य मान्ने त?
अब यस विषयमा यो चाहिँ यो होइन, यस्तो यस विषयमा हामी यसरी बोल्न सक्दैनौँ, किनखेरि चाहिँ आशंका ठुलो छ, किन यो हत्या नै थियो, त्यसका आशंका छ है।
त्यसो पार्टीभित्रका व्यक्तिहरू पनि हुन सक्छन्, अरू पनि हुन सक्छन्,
अब पार्टीभित्रको त हुन सक्दैन, त्यसमा त हामी स्वीकार्न सक्दैनौँ। किनखेरि चाहिँ जुन खालको चाहिँ परिस्थिति थियो, जसरी उहाँले चाहिँ कार्यक्रम लिएर आएर कम्युनिस्ट आन्दोलन अगाडि बढाउने कुरा र हाम्रो पार्टीका नेताहरूको सबैको जुन खालको एउटा क्रेज बढेको थियो, त्यो कारणले मदन भण्डारीप्रति कुनै लक्षित रहेर त्यस्तो अपराध गर्ने त हाम्रो पार्टीभित्र होइन।
तर जनतामा त यो आशंका छ नि, अहिले पनि छ जनतामा त यो आशंका।
त्यो अब आशंका गर्नु, अब यो चाहिँ आशंका गर्ने अधिकार त सबैलाई छ, त्यस कारण चाहिँ शङ्का गर्ने अधिकार त छ, तर चाहिँ त्यो सत्य होइन त्यो विषयमा त। तर अब घटना हेर्दाखेरि चाहिँ यो हत्या नै हो, त्यसको खोजी चाहिँ गर्नुपर्छ, यति मात्रै कुरा हो।
त्यसो अमरजीको पनि किन भयो त, त्यो पनि अनुसन्धान भएन?
अब हामीले त कसरी भन्न सक्छौँ अमरलाई मार्न हुन्थेन भन्ने, र उनी नै एउटा एभिडेन्स यस्तो चाहिँ प्रमाण हो जो चाहिँ यो सबै घटनाको रहस्यको चाहिँ खुल्न सक्छ भन्ने थियो। अब उनीप्रति चाहिँ धेरै ठुलो अब कोसिस पनि भयो, उनलाई जेलमा राखेर जेलमा हुँदाखेरि पनि उनीसँग चाहिँ धेरै बयानहरू लियो, तर उनले चाहिँ त्यो व्यक्त गर्न चाहेनन्, तर उनी चाहिँ एभिडेन्स हो। यसको सबै कुराको चाहिँ
त्यसो अब चाहिँ अनुसन्धान हुँदैन।
हुँदैन त नभनौँ, हुन्छ, भइरहेको पनि छ, त्यस विषयमा खोजी नीति नभएको पनि छैन होइन।
आधार के त भन्नु खोज्या कि जब उहाँकै धर्मपत्नी देशकै प्रमुख बन्नुभयो दुई पटक, त्यो समयमा चाहिँ अगाडि बढिएन यो काम भने अब कसले गर्दैन त यो देशमा?
आधार त यस्तो छ नि, यसमा होइन, यस्तो छ, धर्मपत्नी भएर उहाँ आयोगको अध्यक्ष बनेर अनि यो चाहिँ घटनाको चाहिँ रहस्य के हो पत्ता लगाउने, अपराधीको पत्ता लगाउने भन्ने कुरो त त्यो हुने कुरा रहँदैन। तर पनि के छ भने अहिले अब धेरै खालको हाम्रा जे संरचनाहरू छन्, सिआइबीदेखि लिएर अब अपराध अनुसन्धान महाशाखादेखि लिएर यसभित्रका अरू पनि प्रहरी प्रशासनका कामहरू छन्। प्रशासनिक हिसाबले पनि अब त्यो जसले लिइराखेको छ, अब त्यहाँ कतिपय प्रशासकहरू हाम्रो सिडिओहरू अथवा त्यहाँ अरू प्रशासकहरूले पनि चितवनकै घटनालाई बारेमा पनि हेरेखोज जाँदाखेरि त्यसलाई चाहिँ कुनै पत्ता लाग्छ कोसिस नगरेको त हुनुहुन्न, तर पत्ता लाग्न सकेका छैन, यति मात्रै कुरा हो। अब अहिले चाहिँ तुरुन्तै आयोग बनाएर अनि यसको चाहिँ टुङ्गो लगाउँ भनेर भन्ने अवस्था पनि छैन र नगर्न पनि हुँदैन फेरि चाहिँ है। कुनै तरिकाले यो खोजी कार्य जारी राख्नुपर्छ। अब हामीलाई के विश्वास हो भने ढिलो चाँडो यसको चाहिँ रहस्य खुल्छ भन्ने विश्वासमा हामी बसिरहेछौँ, यति मात्रै कुरा हो चाहिँ। अब बस्ने पनि त्यसरी नै, अरू त्योदेखि उपाय त अरू छैन, कम छ।
तर सम्भावना कम छ। अब
तर के छ भने मदन भण्डारीको यो मुलुकको कम्युनिस्ट आन्दोलन मात्रै होइन, यो मुलुकको परिवर्तनको निम्ति
जे भए नि उहाँको नाममा सबैले चाहिँ नि न्याय पाए र अहिले पनि पैसा उठेका छन्, पैसा उठाइएका छन् र उहाँकै नाममा चाहिँ नि देशकै प्रमुखसम्म पुगे। सत्य हो, उहाँले न्याय पाएन।
होइन। अब पैसासँग त पैसा कुरा त नजोडौँ, पैसा त अब त्यो ट्रस्टहरू खुलिएको छ, ट्रस्टमा कसैले होइन।
विभिन्न ट्रस्टहरू खुलेका छन् नि उहाँको नाममा, ट्रस्ट खुलेका छन्, विभिन्न चाहिँ कलेज छन्, स्कुल छन्, विद्यालय छन्, विभिन्न छन् नि उहाँको नाममा त।
अब मदन ट्रस्टहरू त मदन भण्डारीको मात्रै धेरैको छ है, धेरैको पैसा उठिया छ, धेरैलाई बाहिरी सहयोग पनि आएको छ है।
तर उहाँले त न्याय पाउनु भएको छैन नि भन्नु, अझै पनि न्याय पायो त भन्नु खोज्यो नि त।
अब न्याय पाउने कुरामा यो चाहिँ उहाँले नपाउनु स्वाभाविक हो। सिङ्गो चाहिँ कम्युनिस्ट आन्दोलनमा लागेका मान्छेले पनि न्याय पाएको छैनन्, किनकि त्यो जबसम्म घटनाको चाहिँ यथार्थ आउँदैन तबसम्म हामी पनि त्यसको खोजीमा र हामीले पनि त्यसलाई टुङ्गो पुग्न सके हुन्थ्यो भनेर चाहना राखेका छौँ।
त्यो उहाँलाई चाहिँ त्यो जुन खालको घटनाबाट मारियो, हामीले पनि अब त्यसलाई चाहिँ खोजी गरेर अब त्यो हामी पनि एकदम यसबाट चाहिँ ठ्याक्क भनौँ न एक किसिमले चाहिँ त्यो न्याय पाएको त नभनौँ, हामी पनि एकदम स्पष्ट हुन चाहन्छौँ, क्लियर हुन चाहन्छौँ।
न उहाँको सिद्धान्तले न्याय पाएको जस्तो देखिन्छ। तपाईँलाई लाग्छ लाग्दैन? तपाईँले थोरै प्रश्न, उहाँले एउटा शब्द बोल्नु भएको थियो, एउटा राजाले खासै फरक त पार्दैन, यदि भोलि हजारौँ राजा जन्मियो भने त्यसले देशलाई चाहिँ दुर्घटनामा लान्छ भने पनि उहाँले बोल्नु भएको थियो। अघि तपाईँले भन्नुभयो राजतन्त्र हटाउनुको लागि पनि उहाँको ठुलो योगदान छ, तर उहाँले त्यो पनि बोल्नु भएको थियो कि एउटा राजाले खासै फरक पार्दैन, यदि भोलि सयौँ राजा बने नेताहरू भने त्यसले देशलाई कमजोर बनाउँछ।
होइन, उहाँको भनाइ के हो भने हामी बहुदलीय व्यवस्थामा विश्वास गरेका छौँ। उहाँले त्यो भनेको संविधान आइसकेपछि 27वटा बुँदा आलोचनात्मक समर्थनमा राजतन्त्र राखेर, अब हामी राख्ने पक्षमा त होइनौँ त राखौँ, एउटा राजालाई केही मुठो घाँसहरू हालिदिएर केही चाहिँ दाना दिएर राखौँ, केही फरक परेन। तर त्यो चाहिँ अब आँखा झिम्काउने आँखा चम्काउने काम चाहिँ राजाले नगरोस् नि। अब नेपाली जनताले राजालाई त्यो रूपमा देख्न चाहन्नन् भन्ने कुरोमा चाहिँ ल्याउनु उदाहरण दिएको हो। र राजालाई चाहिँ त्यो थ्रेट पनि थियो, त्यो दायाँ बायाँ नगर्नु। हुन त 58 सालमा अब राजा नै होइन, अब राजाको भाइ थिए ज्ञानेन्द्र, अब राजगद्दीमा आसन ग्रहण गराइयो, सिंहासनमा राखियो। उनी चाहिँ 58 सालको माघ 19 गते त उनले बदमासी गरे, तर चाहिँ आँखा नझिम्काई बक्सियोस् अनि यताउता दायाँ बायाँ चाहिँ कुनै खालको छलछाम नगरी बक्सियोस् भनेर चाहिँ त्यो शब्द भन्दाखेरि तपाईँ एउटा राजालाई पालेछौँ हामीहरू भनेर। त्यति बेला के थियो भने अब मुस्ताङ्गे राजादेखि लिएर बझाङ्गे राजासम्म अनि अब जनकपुरे राजादेखि लिएर चाहिँ अब त्यो के अरे दलेखी राजासम्मको चाहिँ भत्ता पनि थियो, ती भत्ता काटियो। त्यही भएर एउटा राजा पालौँ भन्ने चाहिँ सेन्समा आएको कुरा हो त्यो चाहिँ।
अहिले के फरक छ त? अहिले मुख्यमन्त्री हुँदाहुँदै मुख्यमन्त्रीको लागि पनि ठुल्ठुला भवन बनाएका छन्, बिल्डिङ बनाएका छन्, हरेक प्रकारको नाम जोडिन्छ नेताहरूको, जनता सडकमा मेरो पैसा फिर्ता गरिदियो भनेर फरक के त भन्नु खोजेँ?
धेरै फरक छ। होइन, यस्तो छ हेर्नुहोस्, यो अब यस्तो हेर्नुहोस्, होइन त्यसमा चाहिँ एउटा हो।
आफूले डिपोजिट गरेको पैसा पनि फिर्ता दिए भनेर चाहिँ सडकमा आउनुपर्छ यो देशमा।
अब देशले हुन त म हेरिराखेको छु, जनताको भावना चाहना चाहिँ होइन, जनताको भावना चाहना चाहिँ एक खालको छ त ठिकै हो।
यही हो त जनताको बहुदलीय जनवाद भनेको।
र एउटा कुरा फेरि अर्को कुरा है, 48 सालमा बहुदलीय व्यवस्था आइसकेपछि हामीले यो देशको चाहिँ विकास निर्माणलाई या देशका केही संरचनाहरूलाई, हामीलाई केही चाहिँ सामाजिक महत्त्वका कुराहरूलाई अगाडि बढाएर हामीले परिवर्तन ल्याएकै छौँ। धेरै विकासको काम भएको छ। 62-63 जनआन्दोलनपछि पनि यो देशमा गणतन्त्र आयो, हामीले चाहिँ जनसंविधान पनि ल्यायौँ, त्यसको सँगसँगै धेरै विकासहरू पनि काम अगाडि बढेका छौँ। मात्र यति हो, जति गर्नु पर्थ्यो त्यो चाहिँ पुरा हुन सकेन। जति हामीले चाहिँ यो देशको सुन्नुहोस् न, यो देशको विकास गर्न सक्नु पर्थ्यो त्यो चाहिँ कम भएकै हो।
पहिलो विकासको मापन भनेको, पहिलो विकासको मापन भनेको,
र मुलुकको समृद्धिमा हामीले ध्यान दिएकै छैनौँ। यो चाहिँ सब सत्य एक
पहिलो विकासको मापन भनेको मान्नुपर्ने नेपाली जनताले यही देशमा चाहिँ दुई साग खान सक्नुपर्छ, पाउनुपर्छ। त्यो सम्भव छ त?
सुन्नुहोस्, अब म पुग्दैछु त्यस कारण चाहिँ अब हामीसँग अथाह स्रोत छ, हामीसँग स्रोतको कमी छैन।
अहिले पनि सम्भव छैन।
तपाईँ हेर्नुभयो भनेदेखि कृषि उत्पादनमा हामी बढाउन सक्यौँ भने, जलस्रोतलाई विकास गर्न सक्यौँ भने, पर्यटन हेर्नुहोस् यति ठुलो चाहिँ सम्भावना छ। तपाईँले लोन्ली प्लानेट भन्ने एउटा चाहिँ वेबसाइट हेर्नुभयो भने त्यसमा हाम्रो 22 वर्ष यता नेपाल 10औँ देशभित्र पर्छ, पर्यटकीय देशभित्र पर्छ।
यो संवाद कसले?
सुन्नु, त्यसको सँगसँगै हामीसँग सुन्नुहोस्, खानी खनिज छ।
बीपीले पनि उसले यही संवाद गर्नुहुन्थ्यो, अहिले पनि फेरि तपाईँहरू यही संवाद गर्दै हुनुहुन्छ।
हामी तपाईँले भन्नुभएको नेपाली जनतालाई एक सरो खाना लाउनुको निम्ति कुनै समस्या छैन, हुन त अहिले पनि छैन, अहिले पुग्छ, किन नपुग्ने?
यहाँ पुग्छ, यहाँ बसेर पुग्छ?
तपाईँले उत्पादन त गर्न सक्नु पर्यो।
यो देशमा विदेशमा झन्डै 1 करोड मान्छे विदेशमा गएका छन्, तपाईँहरू यहीँ बसी पुग्छ पुग्छ भन्नुहुन्छ।
होइन, विदेश गएको छ, ठिक छ, त्यो विदेशमा गएको तपाईँले कुरा गर्नुभयो भने त्यो हामीले चाहिँ बुझेका छौँ। तर यो देशको हामीले यी मैले भने नि कृषिको, जलस्रोतको, पर्यटनको, खानी खनिजको यति मात्रै विकास गरौँ, त्यो गऱ्यो भनेदेखि यो देश समृद्ध विकास किन हुन सक्दैन?
कसरी विकास हुन्छ त? उखु किसान पनि सडकमा, यहाँ सुन्नुहोस् थोरै प्रश्न पारौँ, उखु किसान पनि चाहिँ आफ्नो चाहिँ उखु बेचेको पैसा नभएर सडकमा, किसान सडकमा, आफ्नो पैसा बचत गरेर फिर्ता नपाएर चाहिँ लघुवित्त पीडित पनि सडकमा, अनि यो देश कसरी बन्छ त?
हामीले त्यसको सिस्टम, त्यसको विधि हुन्छ। हेर्नुहोस् है, एउटा के हो भने
किसान यदि सडकमा आएपछि लुटिदिए, उहाँहरूलाई लुटिदिएपछि विकास हुन्छ रटान गरेर कसरी विकास होला त भन्नु खोजेँ?
अब होइन, सुन्नु न, अब हामीले होइन त्यो मात्रै एक पक्ष मात्रै हेर्न त हुँदैन है, सबै पक्ष हेर्नुपर्छ। हामीले अलिकति हो प्लानिङ गर्न सकेनौँ, गरेका छैनौँ, नगरेको हाम्रा चाहिँ कतिपय ब्युरोक्र्याट्सहरू धेरै लामो समयसम्म अनुभव गरेर देश विदेशका चाहिँ अनुभव जम्मा गर्नको निम्ति अध्ययन गर्न पठाउँछौँ पनि, उनीहरूले त्यो मोडल यहाँ लागू गर्ने, कतिपय राजनेताहरूमा त्यो खालको ज्ञान नहुन सक्छ। हामीले त्यही भएर चाहिँ प्राविधिकहरूको व्यवस्था गरेका छौँ। हामीले चाहिँ ब्युरोक्राट्समा चाहिँ धेरै ठुलो एउटा त्यो अनुभव दिने गरी चाहिँ देश विदेशमा तालिम र अध्ययनको निम्ति पनि पठाएका छौँ। त्यसको सँगसँगै फेरि मुख्य दायित्व भनेको राजनीतिको हो। राजनीति भनेको राज्यको नीति, मुख्य नीति भनेको राजनीतिबाटै सुरु हुन्छ। त्यस कारण चाहिँ यो कमी चाहिँ भएको छ, तर हुँदै नभए केही पनि होइन। फेरि चाहिँ एउटा भाष्य तयार भएको छ, यो देशमा केही भएन, केही भएन, अनि विदेश जाने। तपाईँले एउटा कुरा याद गर्नुहोस्, विदेश गएका चाहिँ हाम्रा नेपाली छोराछोरीहरू हेर्नुभयो भने कुनै पनि परिवार चाहिँ खान नपुगेको, खाना लाउन नपुगेको, पढाउन नसकेको परिवारको मान्छे बाहिर गएको छैन। जसले सेन्ट जेभियर्स पढ्यो, जसले बुढानीलकण्ठ पढ्यो, जसले ठुलो बोर्डिङ स्कुलमा पढ्यो, त्यही बच्चाहरू विदेश गएको छ। र यसमा चाहिँ दोषी हामी छौँ, सुन्नुहोस्, दोषी हामी छौँ।
तपाईँहरू यो कुरा गर्दै हुनुहुन्छ, तपाईँहरू यो कुरा गर्दै हुनुहुन्छ, यहाँ सुन्नुहोस्, इन्डियाले 2 दिन बोर्डर बन्द गर्ने हो भने यो देशमा खाने के खाने, लाउने के लाउने, पेट्रोल कसरी पाउने,
ए होइन, त्यो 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 त प्राकृतिक रूपमा सुन्नुहोस्, त्यसलाई त हामी त्यसलाई त्यहाँ जोडेर त्यसलाई जोडेर खाना नपुग्ने
अन्त दुई छाक खानु पाउँछ, कसरी पाउँछ त्यो देशमा? न उद्योग छ, न रोजगारी छ, न देश धनी छ, कसरी खानु पाउँछ त भने?
होइन। यस्तो छ, सुन्नु न, रेमिट्यान्स चलेको छ।
देश रेमिट्यान्सबाट चलिरहेछ, तपाईँ भन्नुहुन्छ यो देशमा दुई छाक खाने खानु पाउँछ,
हामीले चाहिँ अब संसारमा रेमिट्यान्स नगएको देश कुनै पनि छैन। चिनले मान्छे पठाउँछ, फेरि चिनले हाम्रो मान्छे पनि लगेर काम लगाउँछ है।
त्यो त हो। तर चीन संसारकै अर्थतन्त्र पहिलो देश हो, यो जानकारी राख्नुहोस्।
सुन्नु न, भारतले चाहिँ भारतको कुरा गर्नुहुन्छ
भारत चौथो नम्बरमा पर्छ संसारको अर्थतन्त्रको हिसाबले, दोस्रो तेस्रो नम्बरमा पर्छ,
भने सिलिकन भ्यालीमा म एकपल्ट अमेरिका पुग्दाखेरि त्यो सान फ्रान्सिस्को सिलिकन भ्यालीमा 60,000 इन्जिनियर त भारतीय मात्रै थिए है।
त्यो त ठिक छ, यो पनि मानौँ नि त, ठिक छ, यो पनि मानौँ नि त।
सुन्नु न, त्यसलाई फेरि मैले विदेश जानु, सुन्नुहोस् न, मैले विदेश जानुपर्छ भनेको होइन कि यो चाहिँ एउटा प्र्याक्टिस, अन्तर्राष्ट्रिय प्र्याक्टिस हो।
हामी कति नम्बरमा छौँ त्यसो अर्थतन्त्रको हामी कति नम्बरमा छौँ अर्थतन्त्रको हिसाबले? मलाई यति मात्र जवाब दिनुहोस्, तपाईँ चीन र भारतको नाम जोड्नुभयो नि, उनी संसारकै छैन अहिले उदयमान शक्ति हुन् जसको अर्थतन्त्र माथिल्लो रहे।
यसमा त्यस हामीले चाहिँ हो त त्यो उदयमान शक्तिका भन्न खोज्या, त्यही भन्न, उदयमान शक्तिका पनि केही त्यस्ता मान्छेहरू गएर रेमिटेन्स ल्याएको छ, त्यसमा आपत्ति होइन, तर त्यही नै प्रमुख हो।
हाम्रो कति नम्बरमा छ? हाम्रो कति नम्बरमा छ? हाम्रो प्रश्न पारौँ न हाम्रो पनि छन्, ठिक छ, हाम्रो अवस्था के हो त भन्नु खोजेँ कि।
हाम्रो रेमिटेन्समै भर पर्न भन्ने पक्ष म होइन। फेरि त्यो अनर्थ नलागोस्। हामीले गऱ्यौँ भनेदेखि गर्न सक्छौँ यो देशमा।
अब अर्को पाटोमा जाउँ, अब तपाईँको पार्टीको कुरा संवाद गरौँ।
सुन्नुहोस्, अब के छ भनेदेखि हामीले कृषि मात्रै कुरा गर्नुभयो भने अब चिनमा 1 हेक्टर जमिनमा 11 टन धान फल्छ। भियतनामले मैले सुनेको छु 1 हेक्टरमा 7 टन धान फल्छ। भारतमा मैले सुनेको छु 1 हेक्टरमा 5.5 टन फल्छ। हाम्रो देशमा 3 टन फल्छ। हामीले त्यो 3 टन फल्नेलाई आखिर बिउ अनि जमिन त उही हो, त्यसलाई चाहिँ हामी 5 टनसम्म फलाउने हो भनेदेखि हामीले यो चाहिँ विश्व संसारमा गएका मान्छे फर्केर आएर खाएर पनि बेच्न पुग्छ। भारत बराबरको धान उत्पादन गरौँ त हामी खाएर पनि बेच्न पुग्छ। त्यसदेखि बाहेक हाम्रा कतिपय यस्ता भूभाग छन् जहाँ चाहिँ स्याउ खेतीदेखि लिएर अरू खालका हाम्रा चाहिँ फलफुल उत्पादन हुने कुराहरू अनि सब्जीदेखि लिएर तरकारीदेखि लिएर अरू खालका चाहिँ पशुपालनका कामहरू गर्ने कुराहरू। ऊ पशुपालनकै कुरा गर्नुभयो भने आजभन्दा 15 वर्ष पहिलासम्म एक वर्षमा 20 अरबको माछा मासु आउँथ्यो, तर अहिले घटेर त्यो 14 अरबमा पुगेको छ।
यी त तपाईँहरूका गफ मात्रै हुन् नि, यी त तपाईँहरूका गफ मात्रै हुन्, व्यवहारिक होइनन् नि यी त।
हामी सुन्नुहोस्, गफ होइन न, सुन्नुहोस्, मैले उदाहरण दिइसकेँ यहाँ। कृषिको पशुपालन कुरा गर्नुभयो भने 15 वर्ष पहिला चाहिँ 20 अरब, सुन्नुहोस् न, 20 अरबको मासु आउँथ्यो नेपालमा, तर अहिले घटेर 14 अरबमा पुगेको छ।
तपाईँहरूको उदाहरण दिएर के गर्नुहुन्छ? म थोरै प्रश्न पारिदिन्छु, थोरै प्रश्न पारौँ,
हामीले के बाख्रा पालन गऱ्यौँ, बङ्गुर पालन गऱ्यौँ, अब राँगा भैँसी पालन गरेका छौँ, अनि त्यसले गर्दाखेरि मासुको यहाँ चाहिँ आयात कम भयो। गरेपछि हुँदैन, हुन्छ नि त।
थोरै प्रश्न पारौँ न।
हो, त्यस कारण चाहिँ हामीले गरेपछि हुन्छ।
मैले यो यसलाई किन भने तपाईँको गफ मात्रै भने नेताहरूको, तपाईँलाई मैले सङ्केत गरेँ होइन कि नेताहरूको चाहिँ यो गफ मात्रै किन भनेपछि तपाईँले अघि स्याउको पनि कुरा गर्नुभयो। जुम्ला कर्णाली प्रदेशको स्याउ हेर्ने भने गाईबस्तुलाई खुवाउँछन् त्यहाँको मान्छेले। त्यो म थोरै प्रश्न पछि जवाब, म थोरै प्रश्न पार्छु, जवाब दिनु होला, म थोरै प्रश्न पार्छु।
अहिले त छैन, अहिले छैन त्यस्तो, त्यो बरु अहिले छैन है, पहिला थियो।
गत वर्ष मात्र हामीले पटक पटक न्युज बनाएका छौँ, तपाईँहरू मात्रै भन्नुहुन्छ त्यो स्याउलाई देशकै हरेक कुना कुनामा पुर्याउनु पर्थ्यो हामीले, र भारतको स्याउलाई बन्द गरिनु पर्थ्यो, चिनको स्याउलाई बन्द गरिनु पर्थ्यो। तर अहिले पनि बजेट त्यहाँ हेर्ने हो भने सिङ्गो कर्णालीमा 7.5 अर्ब बजेट, धनुषमा, झापामा, गोर्खामा 10 अर्बको हाराहारीमा पुगेको छ बजेट। धनुषमा 9 अर्ब झन्नै, झापामा 7 अर्ब झन्नै, सिङ्गो कर्णालीमा चाहिँ नि 7 अर्ब। तपाईँहरू भन्नुहुन्छ विकास हुन्छ, हुन्छ, कसरी हुन्छ त यो तरिकाले विकास हुन्छ देशमा?
होइन, सिँगोको यस्तो छ, अब त्यहाँ कतिपय हो, होइन, मैले त भनिसकेँ नि, देशमा केही नभए, सुन्नुहोस्, एउटा केही नभए पनि होइन, तर सिस्टम बसेर ठिक ढङ्गले मुलुक अगाडि बढ्ने कुरा, मुलुकको समृद्धिको बाटो लिनेमा कमी भएकै छ।
सम्भावना खोजी गर्नु पर्दैन, व्यवहारिकता हुनु पर्दैन, समानुपातिक हुनु पर्दैन, अनि यहाँ नेता केन्द्रित भएन।
फेरि अर्को कुरा के छ, एउटा कुरा चाहिँ नेताहरूले बुझ्नुपर्ने अहिले, अब हामी नेपाली जनताले मुलुकको समृद्धिको बाटो हामीले लिएनौँ भने नेपाली जनताले राजनीतिक पार्टीलाई स्वीकार्नेवाला छैन। त्यस कारण चाहिँ यो पनि बुझ्न जरुरी छ है।
अब निर्वाचन महाधिवेशनको कुरा गरौँ, तपाईँको पार्टीको महाधिवेशन
त्यस कारण चाहिँ अब हामी मुलुकको समृद्धिको निम्ति नै हामीले चाहिँ एकदम त्यो अर्जुन दृष्टि भन्छ नि, हामी सबै राजनीतिक पार्टीहरूले अब मुलुकको समृद्धि, मुलुकको अग्रगमनको निम्ति एक स्वर भएर चाहिँ अर्जुन दृष्टिको सोचका साथ अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता हो। र त्यस कारण चाहिँ मलाई के विश्वास छ भने अहिले पनि हामी यो देशमा विकास गर्न सक्छौँ, सिस्टम बसाउँ र यो मुलुकलाई अगाडि बढाउन सक्छौँ। अहिले पनि अब जुन एउटा भाष्य तयार भएको छ केही पनि हुँदैन भनेको त्यो पनि गलत हो। निराश त छन् जनताहरू, तर अब यो आशामा बदल्ने
तपाईँले प्रमाणित गर्न सक्नु पर्यो नि त, गलत भन्दा तपाईँले प्रमाणित गर्न सक्नु पर्यो।
काम चाहिँ सरकारकै हो। र अर्को कुरा के छ भने अहिले हामी आर्थिक रूपमा पनि हामी कमजोर छैनौँ। आज डलरको मात्रै बचत हेर्नुभयो भनेदेखि, हाम्रो चाहिँ सञ्चित हेर्नुभयो भने धेरै कम मुलुकमा हुन्छ, 20-22 खरब रुपियाँ त हाम्रो चाहिँ डलर मात्रै हाम्रो सञ्चित छ।
13 खर्बभन्दा बढी त रिमिटान्सै आउँछ, ठिकै छ।
त्यसको ठिक छ।
अर्को पाटोमा जाउँ, अर्को पाटोमा जाउँ।
त्यसको सँगसँगै अब चाहिँ के छ,
17 खर्बको हाम्रो बजेट हुन्छ, 18 खर्बको बजेट छ हाम्रो।
त्यस्तै गरी हाम्रो अहिले चाहिँ सबै वाणिज्य कमर्सियल ब्याङ्कहरूको चाहिँ त्यो तरलता धेरै चाहिँ जम्मा भएर बसेको छ। राष्ट्र ब्याङ्कले पनि आफ्नो चाहिँ तरलता भएको चाहिँ व्यक्त गरेकै छ, 6-7 खरब त यहाँ
तपाईँहरू राम्रो भन्नुहुन्छ, प्रत्येक वर्ष 2-2 खर्ब चाहिँ ऋण बढेकै छ।
होइन ऋण त बढेको छ, तर के छ भने मैले भन्न खोजेँ नि एकदम अब चाहिँ आर्थिक अवस्था अब एकदम टाट पल्टिने अवस्थामा छ, एकदमै कमजोर भइसक्यो भन्ने अवस्थामा हामी छैनौँ है।
कसरी राम्रो भन्नु त्यो, कसरी राम्रो हो त भन्नु खोजेँ, यो कसरी राम्रो त भन्नु खोजेँ? प्रत्येक वर्ष 2-2 खर्ब ऋण बढ्दैछ, यो राम्रो हो त?
सुन्न हो, त्यो पाटो अर्को छ है, ऋण बढेको छ, हामीले बाटाघाटा बनाए। अहिले तपाईँ हेर्नुभयो भने सुन्नुहोस्, अहिले हेर्नुभयो भनेदेखि सुन्नुहोस्, एउटा कुरा अहिले तपाईँलाई भनिदिन्छु, चाहे तपाईँ बुटवल गौरसिंहको कुरा गर्नुहोस्, चाहे तपाईँ काकडभित्र लौकै कुरा गर्नुहोस्, चाहे तपाईँ चाहिँ केही ढल्केबर कमलाको कुरा गर्नुहोस्, अथवा चाहिँ अहिले बनेको चाहिँ पाल्पाको सुरुङको कुरा गर्नुहोस्, चाहे तपाईँ चाहिँ बुटवल के अरे नारायणघाटको कुरा गर्नुहोस्, चाहे तपाईँ मुगलिङबाट नौबेसीको कुरा गर्नुहोस्, चाहे तपाईँ चाहिँ सुन्नुहोस्, चाहे तपाईँ चाहिँ नौबेसी के अरे एयर के अरे चाहिँ त्यो तपाईँले मुगलिङदेखि पोखरा, यी सबै ऋणमा हो।
ल कुन वर्ष ऋण घटेको छ, ल प्रश्न पार्दैन न। यो वर्ष ऋण घट्यो भने प्रश्न पार्दैन हामीलाई। झापाको भ्यू टावर भनौँ, पोखराको एयरपोर्ट भनौँ, भैरवको एयरपोर्ट भनौँ, सबै बनेका छन्।
अहिले एसियाली विकास ब्याङ्क प्लस राष्ट्र के अरे चाहिँ वर्ल्ड ब्याङ्कको लोनमा हामीले ल्याएका छौँ। ऋण त बढेकै छ। अहिले हेर्दाखेरि मलाई लाग्छ करिब करिब 2 खरब रुपियाँको त बाटो मात्रै हामी निर्माण गर्दैछौँ। त्यो सबै विश्व ब्याङ्क र एसियाली विकास ब्याङ्कको लोन हो। मैले जति नाम लिएँ नि त्योदेखि बाहेक पनि अरू छ।
अब अर्को पाटोमा जाउँ,
चाहे तपाईँ चाहिँ नेपालगञ्जबाट चाहिँ गुलेरिया हेर्नुहोस्, चाहे तपाईँ चाहिँ अब के अरे उसबाट कोहलपुरबाट सुर्खेत हेर्नुहोस्, चाहे तपाईँ मदन भण्डारी राजमार्गको कुरा गर्नुहोस्, चाहे चाहिँ पुष्पलाल मध्यपहाडी राजमार्गको कुरा गर्नुहोस्, यी सबैमा हाम्रो चाहिँ के छ, ऋण छ। त्यो ऋणले हामीलाई प्रत्येक वर्ष बढाइराखेको छ।
अर्को पाटोमा जाउँ।
तर एउटा कुरा के होइन भन्दाखेरि चाहिँ ऋण लिएर आएर तलब खाएर ब्याज बढेको चाहिँ होइन। त्यसको निम्ति हाम्रो चाहिँ
अब महाधिवेशनको कुरा गरौँ। तपाईँहरूको पार्टीभित्र निकै नै दौडधुप चलेको छ अहिले। अब सहमति पनि तपाईँहरू प्रयासमा हुनुहुन्छ, तर अध्यक्षकै लागि हेर्ने हो भने अहिले 3 जना आकाङ्क्षी, वर्तमान अध्यक्ष माधव कुमार नेपाल, सम्मान्य नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषाल दौडमा हुनुहुन्छ। अहिलेको आवश्यकता को हो त तपाईँको पार्टीमा? हो
अब अहिले यस्तो छ, यस विषयमा छलफल हामी गरिराखेका छौँ। यो टेलिभिजन मार्फत मैले खोलिदिए पनि हुन्छ, हिजो पनि मैले कुरा गरेको छु। हामीले हिजो हाम्रो देशभित्र 7वटा प्रदेश छ, कोशीदेखि सुदूरपश्चिमसम्म हामी सातै प्रदेशका अध्यक्षहरू, अनि एउटा चाहिँ उपत्यका विशेष छ, त्यसको पनि अब उपत्यका विशेष प्रदेशको रूपमा लिएको छ र यसै हाम्रो चाहिँ टोटल 9वटा चाहिँ हाम्रो प्रदेश हाम्रो छ। र पार्टीभित्र मैले कुरा गर्दैछु है, यो प्रदेशभित्रका सबै हामी प्रदेश अध्यक्ष जुट्यौँ। एकजना उहाँको बुवा बित्नु भएको भएर हुनुहुन्न, हामी 8जना जुट्यौँ, 9जनामा जुटिसकेपछि हाम्रो करिब करिब 4 घन्टा कुरा भयो, छलफल भयो। हुन त योभन्दा आजभन्दा 35 दिन पहिला पनि हामीले सातै प्रदेशका अध्यक्ष जुटेर सर्वसम्मत बनाउनुपर्छ र चाहिँ हामीले पार्टीलाई अगाडि बढाउनको निम्ति अहिले कसको नेतृत्वमा गयो भने ठिक हुन्छ भन्ने विषय र आम रूपमा तलका चाहिँ कार्यकर्ताहरूको भावना बुझेर अहिले त हामी अझै अहिले चाहिँ के पनि गऱ्यौँ भन्दाखेरि चाहिँ अहिले जो चाहिँ प्रतिनिधि छानिएर आएको छ ती प्रतिनिधि छानिएका व्यक्तिसँग पनि हाम्रो सम्पर्क गरेर संवाद गरेर हामीले चाहिँ एउटा टुङ्गोमा पुग्यौँ है।
संवाद भइसक्यो तपाईँहरूको, त्यसो उहाँहरूको निष्कर्ष के हो, तपाईँहरूको निष्कर्ष के हो?
हाम्रो निष्कर्ष भन्दा सबैको राय परामर्शपछि अध्यक्षमा माधव कुमार नेपाल दोहोऱ्याउनुपर्छ, माधव नेपाल नै राख्नुपर्छ, अध्यक्षमा दोहोऱ्याउनुपर्छ, महासचिवमा घनश्याम नै ल्याउनुपर्छ।
को हो त?
दुईटालाई चाहिँ हामी र त्यसको साथसाथै सम्मानित नेता झलनाथ खनाललाई पनि अझ यथास्थानमा त्यसमा चाहिँ केही उहाँका चाहिँ यस्ता खालका अरू बरु अधिकारहरू केही थप गरेर उहाँलाई पनि त्यो ठाउँमा राखेर पार्टीलाई स्मुथली चलाउनुपर्छ।
यथास्थानमा राख्नु
अहिलेको विकल्प अरू छैन, यही हो भन्ने कुरो हाम्रो 8जना हामी अब कोशीबाट बलदेव चौधरी हुनुहुन्थ्यो, अनि के अरे मधेस प्रदेशबाट रामचन्द्र यादव हुनुहुन्थ्यो, बागमतीबाट सावित्री भूषाल हुनुहुन्थ्यो, गण्डकीबाट श्रीनाथ बराल हुनुहुन्थ्यो, लुम्बिनीबाट म सोमप्रसाद पाण्डे, अनि यसपछि कर्णालीबाट हाम्रो चाहिँ अमर थापा र चाहिँ सुदूरपश्चिमबाट
तपाईँ योग्य होइन, तपाईँ पनि लड्नु पर्थ्यो नि त खास त, तपाईँ पनि आउनु पर्थ्यो पृष्ठभूमिमा।
सुदूरपश्चिमबाट चाहिँ हाम्रो धनबा के अरे चाहिँ धन के अरे हाम्रो हर्कबहादुर सिंह, त्यसपछि गएर उपत्यका विशेषबाट केदार सन्ज्याल, हामी 8 जना बस्यौँ र त्यसपछि त्यो टुङ्गोमा पुगेर नेताहरूलाई पनि यो कुरो सुनाउँदैछौँ। आज पनि हामीले 11 बजे घनश्याम भूषाल लगायत हामी 3 जना नेता माधव कुमार नेपाल, झलनाथ खनाल र घनश्याम भूषाललाई समेत सँगै राखेर यो कुरा गर्ने गरी हामीले चाहिँ सल्लाह गरेका छौँ। र हामी अध्यक्ष र सचिव महासचिव सर्वसम्मत बनाउने, सम्मानित नेतालाई पनि सर्वसम्मत रूपमा चाहिँ उहाँलाई केही अधिकारसहितको त्यो खाल ठाउँ बनाएर राख्ने भने त्यस प्रयासमा छौँ।
त्यसो महासचिवसम्म तपाईँहरू चाहिँ सर्वसम्मति गर्ने प्रयासमा हुनुहुन्छ।
त्यो हो। त्यस कारण चाहिँ यो मेरो मात्रै कुरा होइन, यो मेरो मात्रै कुरा होइन, यो चाहिँ सिङ्गो देशभरिका सबै जिल्लाका अनि कतिपय अब ती चाहिँ प्रति छानिरहेका छ, केही मत चाहिँ घनश्यामजीको पक्षमा पनि अथवा चाहिँ अरू खालका पक्षमा पनि होलान्, छन्, केही नआएका पनि होइनन्।
त्यसो वरिष्ठ उपाध्यक्ष उपाध्यक्ष लडाइँ हुन्छ।
तर अधिकांशको के छ भने अहिलेको सबै कुराको निम्ति यो नेतृत्व नै कायम हुनुपर्छ, अध्यक्ष र महासचिव यथावत हुनुपर्छ भन्ने हामीले राय पाइसकेपछि त्यही राय कुरा चाहिँ हामीले एउटा चाहिँ त्यसलाई उसमा मूर्त रूप दियौँ र चाहिँ हामीले नेताहरूलाई सुनाएका छौँ। भनेपछि हामी यो बाटोबाट हिँडेका छौँ। हामी 8 जना अध्यक्षहरू त एक ठाउँमा बसेका छौँ, सर्वसम्मत गराउने गरी अध्यक्ष र महासचिव कुनै हालतमा निर्वाचन नगर्ने गरी र त्यसबाहेक पनि हामी सर्वसम्मत गर्नुपर्छ भन्ने पक्षमा हामी लागिराखेका छौँ। र मलाई के विश्वास छ भनेदेखि यो मेरो आवाज होइन, मेरो भनाइ होइन, यो चाहिँ तलका सम्पूर्ण महाधिवेशन प्रतिनिधिमा आएका साथीहरूको आवाज हो। त्यो आवाजले हलले जसरी पाँचौँ महाधिवेशनमा पनि एक खालको चाहिँ हलले हस्तक्षेप गरेर नेतृत्व चयन गरेको थियो, त्यही खालको हामी त्यो पनि गर्न सक्छौँ। त्यसरी हामी महाधिवेशन सर्वसम्मत बनाउँछौँ।
तपाईँले यो भन्यो भने तपाईँले भन्दै गर्दाखेरि पनि
यो चाहिँ के को हलको कुरा, फेरि यो कुनै व्यक्तिको कुरा होइन, हामी व्यक्तिलाई हेरेर यो निर्णय गरेका छैनौँ।
महासचिवको बारेमा कुरा गर्ने हो भने अहिले धेरै आकाङ्क्षा छन् तपाईँको पार्टीभित्र हेर्ने भने डाक्टर चाहिँ विजय पौडेल, डाक्टर गङ्गालाल तुलाधर लगायत प्रकाश ज्वाला हुँदाहुँदै राजेन्द्र राईजीसम्म पनि तपाईँहरूको चाहिँ आकाङ्क्षा देखिन्छ हेर्दाखेरि, रामकुमार झाँक्री सचिव,
होइन, यो ठिक छ, त्यसमा त आकाङ्क्षा राख्नु कुरा होइन। अब
अनि उहाँहरूले मान्नुहुन्छ त भन्नु खोज्छ तपाईँहरू सर्वसम्मति कुरा गर्दै हुनुहुन्छ।
होइन, नमान, अब यो हलको कुरा हो। अनि निर्वाचन भयो भने मत दिने कसले हो? हलले होइन। जब हलले निर्णय गर्छ भने उस्तै परे हात उठाएर पनि त्यहाँ टुङ्गो लगाउन सक्ने अवस्था रहन सक्ने छ है।
तपाईँहरू त लोकतान्त्रिक अभ्यासमा जानु पऱ्यो, निर्वाचन गर्नु पऱ्यो नि।
तर लोकतान्त्रिक अवस्था त्यो पनि लोकतान्त्रिक नै हो। हामीले चाहिँ मुलुकको आवश्यकता, त्यो पार्टीको आवश्यकता, भोलिको नेपालको कम्युनिस्ट आन्दोलनलाई बचाउने कुरा यहाँ सामान्य कुरा छैन। तपाईँले याद गर्दै जानुहोस्, हाम्रो महाधिवेशन बडा ठुलो एउटा चाहिँ सबैको ध्यान दृष्टि पुगेको महाधिवेशन हो। र यो देशमा यदि नेपालको कम्युनिस्ट आन्दोलन बच्यो भने यही नेकपा एकीकृत समाजवादीको नेताहरूले बचाउनुहुन्छ भन्ने आश धेरै जनतालाई पनि छ। र यो देशमा कम्युनिस्ट आन्दोलन बच्न जरुरी पनि छ। नभएदेखि सामरिक महत्त्वको देश बनेर यहाँ हामी चाहिँ धेरै ठुलो दुर्घटना भोग्न पर्ने पनि हुनसक्छ। अहिलेसम्म कम्युनिस्टहरूको चाहिँ वर्चस्व भएको कारणले कतिपय ती चाहिँ अँध्यारो कोठामा बसेर तानाबाना बुन्नेहरूले चाहिँ यहाँ आएर काम गर्न हच्किया पनि छन्।
त्यस्तो तपाईँहरूको बुझाइको अहिलेको चाहिँ चुनावभन्दा पनि सहमतिको आवश्यकता अहिले।
सहमति भने आवश्यकता भन्नाले चाहिँ त्यो खालको चाहिँ माग अहिले आएको छ। सिङ्गो मुलुकबाट आएका प्रतिनिधिबाट हामीले सबैसँग छलफल गरेका छौँ। हामी सबै जिल्लाका नेता अध्यक्षहरूसँग, त्यहाँका प्रतिनिधिसँग हामीले भागबन्डा गरेर 7 जना 8 जनाले सम्भवतः हामी सबै प्रतिनिधिहरूसँग गरेका छौँ। छ मत छ है, कहिले घनश्याम भूषाल अध्यक्ष बनाउनुपर्छ भन्ने मत पनि छ, कसैले चाहिँ अरू अझैदेखि बाहेक चाहिँ झलनाथलाई बनाउनुपर्छ भन्ने मत पनि छ। तर पनि के छ भने हामीले अहिले देखेकोमा समग्रमा धेरै आएको मतबाट हामीले यो निर्णयमा पुग्यौँ।
सम्मान्य नेता अध्यक्ष महासचिव बाहेक अरूमा चाहिँ निर्वाचन हुन्छ, यति बुझौँ।
अब त्यसमा पनि हामी सकेसम्म निर्वाचन गर्दैनौँ।
पदाधिकारीको निर्वाचन हुन्छ नि, केन्द्रीयको चाहिँ निर्वाचन हुन्छ, त्यसो भए
पदाधिकारीको विषयमा पनि हामी अहिले चाहिँ केही त्योतर्फ धेरै ध्यान दिएका छैनौँ। हामी मात्रै अहिले माथिल्लो तहको चाहिँ सहमतिमा जानुपर्छ भन्ने कुरोमा छ।
सहमतिको बाटो।
हामी जसरी पनि सहमति गराएर छोड्छौँ त्यहाँ।
अब अन्त्यमा हामीसँग टाइम कम छ, अन्त्यमा चाहिँ फेरि पनि मदन भण्डारीलाई जननेतालाई कसरी सम्झिन चाहनुहुन्छ र तपाईँको आउँदै गरेको निर्वाचन महाधिवेशनको पूर्व सन्ध्यामा के भन्न चाहनुहुन्छ सबैले?
होइन, अरू केही पनि छैन। अब मदन भण्डारीप्रति त हाम्रो जुन खालको सद्भाव हो, श्रद्धा हो र चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन यहाँ पुर्याउनुको ठुलो योगदान छ, त्यसको हामी कदर गर्छौँ, सम्मान गर्छौँ। उहाँप्रति त्यो सम्मानका शब्दले पनि पुग्दैन, त्यो आफ्नो ठाउँमा छ। र सँगसँगै अब चाहिँ अब के हो भन्दाखेरि त्यति मात्रै भनेर पुग्दैन। हामीले अब उहाँले लिएको सोच, मुलुकलाई समाजवादसम्म पुग्ने लक्ष्य, हामीले यसलाई चाहिँ अब संविधानमा पनि लेखेका छौँ हामी समाजवादसम्म पुग्ने भन्ने लक्ष्यको निम्ति। तर अहिले कुरा तपाईँले मैले कम्युनिस्ट आन्दोलनको कुरा गरेको छु नि, यदि यो देशमा कम्युनिस्ट आन्दोलन अथवा चाहिँ कम्युनिस्टको सरकार नबनेदेखि हामी समाजवाद पुग्न पनि धेरै कठिन हुने मैले महसुस गरेको छु। मेरो कुरा हो यो। र पूर्वाधार तयार गर्ने कुरामा कम्युनिस्ट पार्टीको सरकारले मात्रै यो देशमा चाहिँ यस्ता खालका संरचना तयार गर्न सक्छ। तपाईँ उदाहरण हेर्नुभयो भने 51 सालको अब त्यति बेला नेकपा एमालेकै मनमोहन अधिकारी प्रधानमन्त्री अनि माधव कुमार नेपाल उप प्रधानमन्त्री भएर अनि जुन खालको चाहिँ एउटा कार्यक्रम आयो आफ्नो गाउँ आफै बनाउँदेखि लिएर 900का कार्यक्रमदेखि लिएर अब तपाईँ हेर्नुभयो भने संसारमा त हामी उदाहरण बनेका छौँ। सामाजिक सुरक्षाको क्षेत्रमा चाहे वृद्ध भत्ताको कुरा होस्, चाहे एकल महिलाको चाहिँ कुरा होस्, चाहे दलितहरूलाई चाहिँ 60 वर्ष, यी सबै कुरामा चाहिँ हाम्रो पार्टीले त्यो खालको भूमिका हितदेखि खेल्दै आएको हो र सामाजिक क्षेत्र के अरे सामाजिक सुरक्षाको हकमा हामी धेरै अगाडि छौँ।
हस्,
यसमा भूमिका भनेको कम्युनिस्ट पार्टीकै हो, नेकपा एमालेकै हो अथवा चाहिँ मनमोहन अधिकारी माधव कुमार नेपाल प्रधानमन्त्री उप प्रधानमन्त्री हुँदाखेरिकै हो। यी सबै कुरा सँगसँगै हामी चाहिँ यसको चाहिँ जग भनेको जनताको बहुदलीय जनवाद मदन भण्डारी हो। यी सब उहाँलाई चाहिँ त्यही ढङ्गले हामीले चाहिँ सम्मान गर्छौँ र सम्झेका छौँ र उहाँ चाहिँ नेपाली जनताको मन मनस्थितिमा सम्भवतः उहाँ चाहिँ जननेता रहनुहुन्छ।
जननेता हामी। हस्, यो समय संवादलाई धेरै धेरै धन्यवाद दिँदै आउँदै गरेको दशौं राष्ट्रिय महाधिवेशन तपाईँलाई शुभकामना दिँदै बिदा हुन चाहन्छु।
हस्, त्यसमा हस्।
नमस्कार। हस् दर्शकवृन्द, आजको संवादमा जननेता मदन भण्डारीलाई हामीले सम्झ्यौँ। फेरि पनि उहाँप्रति हाम्रो श्रद्धा सुमन छ। उहाँले उत्पादित गरेको सिद्धान्त जनताको बहुदलीय जनवादको चाहिँ अझै दिन पनि कार्यान्वयनको पाटोमा हामी सफल भएका छैनौँ। त्यो पाटोमा सफल हुनुपर्छ, तब मात्रै उहाँले गरेको योगदानलाई चाहिँ सम्झिन लायक हामी बन्न सक्छौँ भन्दै त्यसै गरी एकीकृत समाजवादीको चाहिँ नि 16 गतेदेखिको दशौं राष्ट्रिय महाधिवेशन सहमतिबाट टुङ्गियोस्, सहमतिबाट टुङ्गियोस् भन्दै आज कार्यक्रम माउन्टेन समाधानमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।